यहाँ पर इतना ज्यादा नॉइज कर रहा है ना, हमें शांति से भी नहीं रहने दे रहा है यहाँ पर। ऐसा इतना ज्यादा हरास हो रहा है यहाँ पर। ये आंटी हमारे ऊपर बहुत चिल्ला रहा है, बोल के बोल रहा है कि नेपाल से आया है, चले जाओ, ऐसा बोल रहा है ये। हाँ, और बोलो, और बोलो। इतना ज्यादा हरास हो रहा है हमारे साथ यहाँ पर, इतना ज्यादा हरास हो रहा है। ये आंटी का फेस ये है और हमें नेपाल बोल के नेपाल चले जाओ ऐसा बोल रहा है। हम नॉर्मल यहाँ पर रहने आए थे रेंट देकर। ये लोग का नीचे का फ्लोर भी नहीं है, ये लोग का नीचे का फ्लोर भी नहीं है, सिर्फ ऊपर हक लगता है, पर फिर भी इतना ज्यादा हरासमेंट हो रहा है हमारे साथ, इतना ज्यादा अब्यूज कर रहा है। ये जो फोन पकड़ के बैठी है ये आंटी पहले मारतोल लेके आया था मुझे मारने के लिए। अभी हमने पुलिस को कॉल किया है, पुलिस आ रहा है अभी। इतना ज्यादा हरासमेंट हो रहा है यहाँ पर। यही आंटी का है, ये आंटी का फेस अच्छे से देख लेना। यही जो फोन पकड़ रही है ये आंटी का फेस अच्छे से देख लेना। इसने मारतोल पकड़ के मुझे मारने आया था, जबकि मेरे माता पिता इतना दूर रहते पर भी इसको कुछ डर नहीं है मारने के लिए। इतना अच्छे शौक के साथ यहाँ पर हम जहाँ पर रहते हैं उसका विंडो इतना ठक ठक कर रहा है, इतना ठक ठक कर रहा है ना, अंदर इतना डिस्टर्बेंस हो रहा है। पढ़ाई कर रहे थे हम। यही आंटी का फेस है, यही आंटी का फेस है। पुलिस तो तुम लोगों को मारेगा।
ये लोग क्या बोला? ये लोग क्या बोला? ये लोग क्या बोला?
पीछे पीछे बैठ।
मेरा बहन लोग को क्या बोला? मेरा बहन लोग को क्या बोला? बोला ये लोग को क्या बोला? ये तुम लोग कहाँ है?
ये लोग इतना हमें हरास कर रहे हैं ना, just because we are Nepali, they are harassing us and this is totally wrong.
पैसा खरीदा लगा, पैसा दिया ना। Camera बोले तो अब हुआ था ना, बोले यहाँ पर कैमरा में बोलिए, बोले एक बार कैमरा, बोले एक बार
बोलो, नेपाल का क्या बोला था? ओए, नेपाल का क्या बोला था? बोल, हम क्या है? नेपाल का क्या है?
बोलो।
बोल, मुंह से बोल, फिर से बोल, फिर से बोल, फिर से बोल, फिर से बोल, क्या बोला नेपाल का? फिर से बोल, तो फिर से बोल, बोल कि बोल्दैन, बोल भनेको बुझ्दैन, तो बोल, तो बोल। ओके, भर्खर के भनेको भन, तो फेरि भन, तेरो बापको पनि नोकर होइन। Just because we are Nepali, you harassing us. What the fuck is this bitch? तँ बिग, तँ भाग, तँ भाग।
नमस्कार, म आयुष अधिकारी। आज 4 तारिक अगस्तको महिना 2025 का दिन हाम्रो गोर्खाली चेलीबेटी हाम्रो बहिनीहरूसँग जुन हाकिमपाडा सिलगढीमा एउटा विदेशी भनेर उहाँहरूले जुन किसिमले हाम्रो बहिनीहरूलाई जुन किसिमले एउटा दाग लगाइदिनु भयो नि, र साथै उहाँहरूलाई जुन किसिमले एसल्ट गर्नुभयो, चाहे मेन्टली होस्, फिजिकली होस्, भर्बली होस्, उहाँले जुन किसिमले असल्ट गर्नुभयो नि, त्यो एकदमै निन्दनीय छ। सिलगढी एउटा विद्याको नगरी, उहाँ बहिनीहरू पढ्नु आउनु भएको हो, उहाँ बहिनीहरू यहाँ कलेज पढ्न आउनु भएकोहरू हो। उहाँहरूलाई, ती बहिनीहरूलाई, हाम्रो बहिनीहरूलाई उहाँहरूले जुन किसिमले एउटा विदेशीको लालछाना, नराम्रो नराम्रो अपशब्द लगाएर हाम्रो बहिनीहरूलाई झुटा इल्जाम लगाएर उहाँहरूले जुन किसिमले यो षड्यन्त्र रच्नु भएको छ, त्यो अति नै घिनलाग्दो कार्य उहाँहरूले गर्नुभएको छ। सिलगढी एउटा विद्याको नगरी, यस विद्याको नगरीमा हामी सम्मान चाहन्छौँ, अपमान चाहँदैनौँ। हजुरहरूलाई म यो भिडियो देखाउँछु, हेर्नु होला हजुरहरूले।
यहाँ पर इतना ज्यादा नॉइज कर रहा है ना, हमें शांति से भी नहीं रहने दे रहा है यहाँ पर। ऐसा इतना ज्यादा हरास हो रहा है यहाँ पर। नेपाल से आया है, नेपाल के आंटी है, चले जाओ ऐसा बोल रहा है ये। हाँ, और ये आंटी का फेस है। निकल निकल निकल, हरास कर रहा है ना, just because we are Nepali, they are harassing us and this is totally wrong.
धेरैवटा न्युजमा पनि आइसकेको छ र साथै एउटा र फुटेज पनि मैले हजुरहरूसँग प्रस्तुत गरेँ। बारम्बार सिलगढीमा हामीलाई किन विदेशीको दाग? यही महिनाभित्र दुईटा तीनवटा केस भइसक्यो, हामीलाई किन फेरि विदेशीको दाग? अरे यी बहिनीहरू बिचरा पढ्नु बसेकोहरू हो, रुम रेन्ट लिएर बसेकोहरू हो। मार्तोलले उहाँको खिड्की फुटाएर तिमीहरू निक्ली, तिमीहरू विदेशी हो र अपशब्द गालीहरू जुन हाम्रो बहिनीलाई दिएको छ नि, यसको लागि चाहिँ उहाँहरूले कानुनको झापड भेट्नुहुन्छ है, कानुनको थप्पड। के भन्नु चाहनु भएको तपाईहरुले जसले यो कार्य गर्नुभयो? के भन्नु चाहनु भएको हामीलाई? हामी विदेशी हो? हामी हाम्रा पुस्ताहरू चाहिँ भारतको बोर्डरमा गएर छाती फुलाएर दुश्मनलाई हानेर आफ्नो छातीमा तातो गोली खाएर हामी त्यस्ता वीर सन्तान हौ। हजुरहरूले के यसमा हामी अझै कति चुप बस्नु? यसमा हामी अझै कति चुप बस्नु? अझै पनि हामी कोठैभित्रबाट सुत्ने? हाम्रो नेपाली चेलीहरूलाई सिलगढीमा खतरा भइसक्यो। घर भाडा पनि बस्नु नपाउने नेपालीले, घर भाडा पनि बस्नु नपाउने हाम्रो समाजकोहरूले, घर भाडा बस्दाखेरि हामीलाई विदेशीको दाग लाग्ने, यी बहिनीहरू पढ्नु नपाउने बसेर। अरे हाम्रो भाषा त संविधानको मान्यता पाएको भाषा हो, संविधानको मान्यता पाएको भाषा हो। हामीले नेपाली बोल्नु नपाउने? हाम्रो फेसियल क्यारेक्टरिस्टिकमा उहाँहरूले हाम्रो जुन फेसियल क्यारेक्टरिस्टिक देख्नुहुन्छ त्यसमा उहाँहरूले हामीलाई जज गरेर तिमीहरू नेपाल जाऊ भन्ने किसिमको जुन किसिमले उहाँहरू हामीलाई अपशब्द लाउने। अझै 11 बजिसक्यो, म आफ्नो बाहिर आफ्नो कार्यशैलीबाट फर्किने बित्तिकै मैले त्यो न्युज हेर्ने बित्तिकै मैले बहिनीलाई कल गरेँ। उहाँले एफआईआर पनि दर्ज गर्नुभयो। जुन एडभोकेट दाजुभाइहरूले उहाँलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ती बहिनीसँग मेरो बात भयो। त्यो बात हुनुको श्रृङ्खलामा उहाँले के भन्नुभयो भन्दाखेरि हामीलाई यस्तो यस्तो किसिमको घिनलाग्दो स्ल्याङ्स युज गर्यो। फर्स्ट अफ अल है, एउटा गरिब घरको छोरी जो चाहिँ पढ्नु आएर यहाँ अर्का घरमा रेन्टमा बसेर ऊ पढ्दैछ, उसलाई जुन किसिमले मुख छाडेर उहाँले अपशब्द लगाएर र त्यो एउटा व्यक्तिलाई मात्रै मुख छाडेको होइन है, जसले उहाँ जुन किसिमको कुतत्व कार्य गर्नु भएको छ, कुकार्य जसले गरेको छ, ती व्यक्तिले चाहिँ ती हाम्रो बहिनीलाई मात्रै मुख छाडेको होइन नि, सम्पूर्ण गोर्खा समाजलाई नै विदेशीको दाग फेरि लाग्यो सिलगढीमा, फेरि विदेशीको दाग लाग्यो सिलगढीमा। अझै पनि हामी कोठामै बस्ने र जसले आवाज उठाउँदैछ त्यसलाई बेसी बाठे भयो भन्ने किसिमको हाउडे हाउडेको कमेन्ट गर्ने के यो पोलिटिकल पार्टीको षड्यन्त्रहरू हो? कुन पोलिटिकल पार्टीको षड्यन्त्र हो यो? बारम्बार साहस लिँदैछ, आजसम्म भएको थिएन यस्तो। बारम्बार उहाँहरूले हिम्मत गर्दै किन यस्तो गर्दैछ? एउटा एक महिनाभित्रमा तीनवटा केस, तीनवटा केस एक महिनाभित्रमा। बारम्बार हामीलाई विदेशीको दाग लगाउँदैछ, बारम्बार हामीलाई विदेशीको दाग लगाउँदैछ। अरे जुन बहिनीहरूसँग जुन यो घटना भयो, बहिनी हामी सम्पूर्ण तिमीसँग छौँ, तिम्रो साथमा छौँ। र यस्तो गरेको जुन तिमीहरूलाई ह्यारास गरेको छ, जुन तिमीहरूलाई ब्ल्याकमेल गरेको छ, जुन तिमीहरूलाई स्ल्याङ्स, भर्बल स्ल्याङ्स युज गरेको छ, जुन हामी सम्पूर्ण नेपाली जातिलाई विदेशीको दाग लगाएको छ, ती व्यक्तिहरूलाई हामी कानुनको थप्पड लाउने काम गर्छौँ।
कानुनको थप्पड लगाएर तिनीहरूलाई बिहाइन्ड the bars गर्नेछौँ। अब पनि हामी चुप बस्नु हुँदैन। र हामी नेपाली समाज, हामी गोर्खा समाजसँग जो पनि जुगौँ जुगदेखि मिलनसार भएर नङ र मासु जस्तो भएर बस्नु भएको छ, जस्तै कि आदिवासी समाज, राजवंशी समाज, मेचे समाज, बंगाली समाज, बिहारी समाज, मारवाडी समाज, जो हामीसँग जुगौँ जुगौँदेखि साथमा यो सिलगढीमा बस्नु भएको छ, उहाँहरूले पनि यस विषयमा हामीलाई साथ दिनुपर्छ। यो बहिनीहरूलाई साथ दिनुपर्छ हामीले। आजको दिनमा यो घटना हाम्रो चेलीहरूलाई लाग्यो, भोलिको दिनमा सिलगढीमा यस्तो घटना कुनै चेलीहरूलाई नलागोस्, हाम्रो यही प्रार्थना छ। भोलिको दिनमा यस्तो घटना कुनै चेलीहरूसँग नहोस्। बिचारहरू उहाँहरू आएर यहाँ पढ्नु पाउनुहुन्छ नि त हौ, अरे उहाँहरू पढ्नु पाउनुहुन्न। र हाम्रो भाषा त नि संविधानबाट मान्यता पाएको भाषा हो, संविधानबाट मान्यता पाएको भाषा हो। हामी हाम्रो निर्धक्क रूपले यो भाषा बोल्न सक्छौँ, निर्धक्क रूपले हामी बोल्न सक्छौँ यो भाषा। कसैले हामीलाई रोकेर रोकिनेवाला छैन यो भाषा बोल्नु, कसैले रोकेर रोक्नु सक्दैन। र यी बहिनीहरूलाई फेरि पनि म यही भन्न चाहन्छु, बहिनी हो, हामी तिमीहरूको साथमा छौँ र जल्द से जल्द पुलिस प्रशासनलाई पनि म यहाँबाट यही आग्रह गर्न चाहन्छु, जल्द से जल्द हजुरहरूले यसमा कारवाही गरेको हुनुपर्छ र हाम्रो बहिनीहरूलाई न्याय दिनुपर्छ, हाम्रो बहिनीहरूलाई न्याय दिनुपर्छ। नभए हामी डेमोक्रेटिकली प्रोटेस्ट गरेर, डेमोक्रेटिकली सडकमा उत्रेर हामी ती व्यक्तिहरूको अरेस्टको माग गर्छौँ, ती व्यक्तिहरूको कानुनी कारवाहीको माग गर्छौँ। त्यो हुनाले गर्दाखेरि म बहिनीहरूलाई फेरि पनि भन्न चाहन्छु, हामी बहिनी तिमीहरूको साथमा छौँ, नडराउ। मेरो भर्खर पनि बहिनीसँग बात भयो यस विषय लिएर, राम्रो रेस्पोन्स दिनुभयो, thank you भन्दै उहाँहरूले भन्नुभयो। तर हामी धन्यवादको पात्र होइन होला, तर जुन किसिमले जातिमाथि र पर्सनली बहिनीहरूमाथि जुन किसिमले दाग लागेको छ, त्यस दागलाई हामी कानुनी तरिकाले मेटाएर, कानुनी तरिकाले विनाश गरेर त्यस्ता व्यक्तिहरूलाई अरेस्टको माग गरेर उहाँहरूलाई कानुनी कारवाहीको माग गर्छ पुलिस प्रशासनलाई। यस्तो दार्जिलिङ क्विन अफ हिल्स को फुटहिल सिलगढीमा बारम्बार हामीलाई विदेशी भनिँदैछ, बारम्बार। यो असहनीय छ, यो असहनीय छ। त्यो हुनाले गर्दाखेरि म फेरि पनि यही भन्न चाहन्छु, हामी सम्पूर्ण यस विषयमा एक भएर न्यायको मागको लागि हामी निस्किनुपर्छ।